यो श्वेतपत्र बडा अनुभव सिद्ध र भावी दिनमा के गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ ल्याइएको जस्तो मलाई लाग्छ कि। अब भावी दिनमा मैले के गर्नु छ भन्ने विषयमा जाँदाखेरि यसभन्दा अगाडिको सरकारले दुई तिनवटा कुरा एडिसनल आर्थिक भार पर्ने कुराहरू गरेका थियो, जस्तो कर्मचारीहरूलाई रिट्रेन्च गराएर 62-63 अर्ब चाहिँ भार पर्थ्यो भनेको थियो। अनि अलि जटिल किसिमका रोग लागेका रोगीहरूलाई महिनाको 5,000 रुपियाँ निवृत्त भरण भनेको त्यो निर्वाह भत्ताको रूपमा दिने भनेर एक लट त वास्तवमा बुझाइसकेको अवस्थामा थियो नि। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि अनि 70 वर्षबाट 65 वर्षकालाई चाहिँ वृद्ध भत्ता दिने भन्ने थियो नि। यसले थप किसिमको दायित्व ल्याउने भएको हुनाले बडा सटल्टी साथ हाम्रो अर्थमन्त्रीजीले के भन्नुभयो भने अब हामीले दिँदैनौँ भन्ने हो भने त त्यति जनताहरूले चाहिँ रुचाउने कुरो हुँदैन थियो। अब त्यो दिन पर्ला भन्ने भएपछि उहाँले के भन्नुभयो भने ढुकुटी नै रित्तो भइसकेपछि हामीले यी सबै कुराहरू त विचार गर्नुपर्ने होला र भन्ने कुरो पनि उहाँले चाहिँ बुझ्ने मान्छेको लागि बुझाउनुको निम्ति त्यसो गरिदिनु भएको हेर्नुहोस् है। र जहाँसम्म त्यसमा रहेका अर्थतन्त्रका नकारात्मक पाटोहरूलाई हामीले चर्चा गऱ्यौँ नि, त्यो त विद्यमान भएकै कुरा हो। हेर्नुहोस्, खालि सकारात्मक दुई तिनवटा कुराहरू त्यसमा नगरिएको हो। मैले भन्ने गरेको छु, मूल्य वृद्धि 4% आउने त्यो सकारात्मक होइन हो त। अनि त्यसपछि यसै साल चाहिँ 14 अर्बभन्दा बढ्ता चाहिँ फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामीलाई प्राप्त भएको छ, त्यो राम्रो पक्ष होइन, त्यो किन आएन भन्ने पनि कुरो राखिएको छ। त्यस्तै आन्तरिक स्रोत चाहिँ 53% गएको सालमा भन्दा बढ्ता आन्तरिक स्रोत चाहिँ हामीले बजेटमा चाहिँ मोबिलाइज गर्न सकेका छौँ, त्यो नराम्रो कुरो हो, राम्रो हो नि त होइन। तर अब यी राम्रा कुरा गरेर किन समय खर्च गर्ने भन्ने किसिमले मैले चाहिँ ती जहाँ छन् त्यो यथावत ठाउँमै राखिदिए छँदैछन् भन्ने कारणले मैले नल्याएको भनेर त उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ अर्थमन्त्रीज्यूले। अब जहाँसम्म ती गमडाहरू गोर्खिलाहरू छन् नि, के को निमित्त राखिया हो भन्नुहुन्छ भनेदेखि मैले सत्तामा आउँदाखेरि मन्त्रीमण्डलमा चाहिँ बसेर अर्थमन्त्रीको जिम्मेवारी गर्दाखेरि यति अप्ठ्यारो थियो कि जहाँ चाहिँ काँडा छन्, जहाँ चाहिँ सिसा काटेका सिसाहरू छन् है, अलिकति दौडौँ भने नि कहाँ फसिने हो भन्ने डर छ। यस्तो परिस्थितिमा लिएको अर्थतन्त्रलाई मैले चाहिँ यतिसम्ममा ल्याएँ है भनेर यो आर्थिक वर्षको आखिरीमा र 2-3 वर्षपछि भनौँ न, अब एक प्रकारले त्यो बेन्चमार्क हो त्यो श्वेतपत्र भन्ने नि, हो त्यहाँबाट कति लैजान सकिन्छ मैले गर्दाखेरि चाहिँ भएको हो भन्ने जस पाउने वातावरण सिर्जनाको लागि त्यस्तो गरिएको। अर्थमन्त्री भने त राजनीतिज्ञ पनि त हो, यद्यपि उहाँ चाहिँ प्योरली भनौँ अब त्यो अर्थ आर्थिक क्षेत्रकै ब्याकग्राउन्डबाट जानुभएको छ। पर्सि बजेट पेस गर्ने बेलामा उहाँहरूको पार्टीको फिलोसफी के हो भन्ने कुरो आएन भने र त्यही अनुसारको कार्यक्रम भएन भने त फेरि उहाँलाई अर्थमन्त्रीबाट पनि त अविश्वास आउन सक्ने सम्भावना होला नि त। त्यसो भए हुनाले राजनीति त त्यसमा मिसिन्छ नि भनौँ है। त्यो राजनीति भनेको के त भन्दा विगतको सरकारले यति भद्रगोल गरिदियो कि यो अर्थतन्त्र चाहिँ मेस भयो, त्यो मेस सम्हाल्नको लागि मलाई चाहिँ गाह्रो अवस्था छ, त्यस कारण तपाईँहरूको पनि सहयोग चाहिन्छ भनेर आह्वान गरेको हुँ। 3 महिना अगाडि अर्थतन्त्र त्यति नराम्रो थिएन। जुन बेलामा एनसेलले 62-63 अर्ब रुपियाँ लगेन त्यति बेलासम्म तरलताको अभाव भनेर कसै त्यो टन्टा सन्टा यसो त्यसो थिएन है। नेपाल सरकारले अनि त्यसपछि त्यसैसँग सम्बन्धित रहेका केही वकिलहरू र पछिल्लो चरणमा आएपछि त वकिल भनेपछि दिएपछि अदालतले पनि देऊ भनेपछि गयो। त्यसपछिदेखि ब्याङ्कहरूमा थप लगानी गर्ने हामीसँग चाहिँ पैसा रहेन है भनेर आएको। तपाईँले यसो हेर्नुहोस्, उहाँहरूले यो श्वेतपत्र पछिल्लो चरणमा आयो, त्यसभन्दा अगाडि बजेटको समीक्षा गर्नुभएको छ अर्धवार्षिक होइन, त्यसभन्दा अगाडि फेरि अर्को एउटा त्यस्तै किसिमको समीक्षा पनि छ होइन। यो तिनवटा कुरालाई तपाईँले साथमा ल्याएर हेर्नुभयो भने ब्यालेन्स अफ पेमेन्ट वास्तवमा अहिले आएपछि झन्डै झन्डै 8 अर्ब 14 अर्ब जस्तो घाटामा छ भनेर आयो। चल्ती खाता त तपाईँले भन्नुभयो भनेदेखि 1 खर्ब 17-18 अर्ब चाहिँ घाटामा छ भनिन्छ। चल्ती खाता भनेको के भन्दाखेरि व्यापार, वस्तु व्यापार अनि के यो चाहिँ सेवाको व्यापार र ट्रान्सफर समेत आउँछ। हाम्रो रेमिट्यान्सले समेत नधान्ने गरेर त्यसरी गयो नि त। त्यसो भएको हुनाले त अब यस्तै किसिमको रहने भने त 30 अर्ब जस्तोले त हाम्रो रिजर्भ चाहिँ खतम भएर गयो भनिरहेको छ। जब देशको रिजर्भ नै खतम हुँदै जान्छ त्यति बेला यो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट प्रत्यक्ष लगानी भन्छौँ नि, त्यो चाहिँ घट्छ। किनभने भोलिमा मैले त्यो पैसा लगिसकेपछि फिर्ता ल्याउनु पाइनँ भने के को लागि लाने, त्यस्तो त हुन्छ नि। उसमा 1997मा एक्ज्याक्टली यस्तै किसिमको क्राइसिस सुरु भएको हो नि, थाइल्यान्डबाट सुरु भएकोमा आइएमएफले त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था आयो। त्यो भनेको त क्राइसिस हो होइन। एकातिर त्यो छ भने ट्रेड यो चाहिँ व्यापार घाटा हाम्रो बजेटलाई नै छुने किसिमको 12 खर्ब 79 अर्ब जम्मा बजेट हो, त्यसमाथि नै अहिले 15% घटाएर उहाँहरूले ल्याउनु भएको छ नि त। 2 अर्ब जस्तो हामी उसमा त्यसलाई ल्याउँदैनौँ है भनेर भन्नुभयो नि, 2 खर्ब जस्तो, 2 खर्ब जस्तो। अब त्यसले ल्याउने हो भने त 8 खर्बको आसपास, के अरे 10 खर्बको आसपासमा आउने भयो। अहिले 9 खर्ब जस्तो त बजेट घाटा नै, के अरे व्यापार घाटा हुँदैछ भन्ने कुरो अनुमान हामीले गरेका छौँ। पोहोर सालै त्यति थियो। भनेपछि त बजेट बराबर नै व्यापार घाटा हुन थालेपछि अर्थतन्त्र साँच्चै नै समस्यामा परेको होइन हो नि त। यति बेला उहाँले के भन्नु पर्थ्यो भने हामी बेल्ट टाइट गरेर है यो विदेश भ्रमण चाहिँ हामीले घटाएका छौँ त भन्नुभएको छ। अब यस्तो किसिमको रहने छैन। अनि त्यसपछि जथाभावी यो आशा पूजा भन्छ नि, आर्थिक सहायता र चन्दा पुरस्कार 25 करोड रुपियाँ चाहिँ जम्मा छुट्याइएको थियो, 40 करोड त बाँकी सकिसकियो। अब हामी पनि फेरि 3-4 महिना त सरकारमा बस्दैछौँ, हाम्रा कार्यकर्ताहरूले आशा गरे भने के दिने भन्ने पनि होला नि त है। तर पनि अब यस्ता कुराहरूमा हामी चाहिँ रेस्ट्रेन्ट हुनुपर्छ भन्ने सन्देश पनि त्यो श्वेतपत्रको आखिरी आखिरीतिर दिनुभएको छ उहाँले। यद्यपि तथ्याङ्कगत रूपले त्यो भनिएको छैन, तर पनि अबका दिनमा यी सबै कुरालाई सच्याउने जिम्मेवारी चाहिँ यो सरकारको छ। आज मैले एउटा पत्रिकामा पढेँ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्टेटमेन्ट भनेर है, त्यो श्वेतपत्रमा जे भनेको छ त्यो आउट एन्ड आउट त्रुटि हो, झुठा हो, गलत हो भन्नुभएको छ। अधिकांश समय वामपन्थीले सरकार चलाएका थिए, त्यसको लागि जिम्मेवार उनीहरू छन् भनेपछि आफैमा यो विरोधाभास भएन। यदि श्वेतपत्र गलत हो भने वामपन्थीहरूले सरकार चलाएपछि त्यो सबै उसको जिम्मेवारी त वामपन्थीले लिनुपर्छ भन्नु पर्थ्यो। श्वेतपत्रमा भएका सबै कुराहरू झुठा हुन् भन्ने हो भने त वामपन्थीले त राम्रो काम गरेका छन् भने तर्क ल्याउनु भयो नि त उहाँले। त्यसो भएको हुनाले नि अब यो राजनीतिक कुरो अघि पनि भने मैले, यो झुटको पुलिन्दा हो भनेर उहाँले ल्याउनु भएको छ भने उहाँले पनि राजनीति गरिराख्नु भएको छ, उहाँहरूको धर्मभित्रै हुनुभएको हुनाले यसमा मैले थप टिप्पणी नगर्नु। केही सकारात्मक पाटोहरू थिए, ती सबै कुराहरू राखेर यीभन्दा चाङ लागेको त वास्तवमा नकारात्मक पाटोहरू नै छन् भनेर गइदिएको भएदेखि त्यो ब्यालेन्स्ड किसिमको हुन सक्थ्यो भन्ने हुन्थ्यो है। र मुलुकमा सङ्कट रहेछ, त्यसलाई सहयोग गर्नको निमित्त सबै तह र तब्काका वर्ग, व्यक्ति होइन, समुदायले पनि मद्दत गर्नुपर्ने परिरहेछ भन्ने आउन सक्थ्यो। अब राम्रा पक्षहरू कता कति लुकाए जस्तो, किनभने विगतको सरकारले त राम्रा के पनि केही गरेको रहेछ भनेर भन्छन् कि भन्ने त्यो प्रलोभन पनि कता कति रहिदियो। त्यसले उहाँहरूलाई चाहिँ सबै नेगेटिभ कुराहरू राख्नुपर्ने बाध्यता ल्याएको हुनाले यस्तो अवस्था चाहिँ सिर्जना भएको। ढुकुटी रित्यो भन्नु नै आफैमा चाहिँ वास्तवमा झुट हो भन्ने किन भन्छु भने जुन बेला उहाँले यो श्वेतपत्र संसदमा चाहिँ घोषणा गरिराख्नु भएको थियो, त्यो दिनमा सरकारले खर्च गर्न नसकेर रहेको रकम चाहिँ 2 खर्ब 70 अर्ब थियो। त्यो ढुकुटीमै थियो होला नि त।